फेरि आज म हजुरको लागि एउटा न्यू भिडियो लिएर आएको छु र आशा छ विश्वास छ यो भिडियो पुरै हजुरलाई मनपर्छ। र यो भिडियो बुझ्नका लागि प्लिज प्लिज यो पुरै भिडियो हेर्नु, बल्ल गएर बुझ्न सक्नुहुन्छ। र आजको यो टपिक रहेछ साथी कि हामीले आफ्नो मोबाइललाई कति कसरी हैन धेरैभन्दा धेरै सेफ्टी गर्न सकिन्छ। हजुरको साथीले एकछिनको लागि मोबाइल चलाउन लिन्छ, क्रोम चलाउँछु भनेर फेसबुक युज गर्छ, इमो युज गर्छ, वाट्सएप युज गर्छ, हजुरको प्राइभेसी हजुरसँग नसोधिकन युज गरिदिन्छ। तर ती झन्झटबाट ती टेन्सनबाट कसरी बच्ने ती म हजुरलाई आज सिकाउने छु। एउटा एप्लिकेसनको मद्दतले हामीले यो गर्न सकिन्छ। सबैभन्दा पहिला हजुरले कहाँबाट त्यो एप्लिकेसन डाउनलोड गरेर म उता लग्दैछु र यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले बुझ्न सक्नुहुन्छ, नत्र हजुरले केही बुझ्न सक्नुहुन्न। पुरैको पुरै हेर्नु र यो च्यानल राम्रो लाग्यो, सरी भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु र बेल आइकन पनि दबाउनु। ती चाहिँ फ्री रहन्छ, केही पैसा लाग्ने छैन र यस्तै खालको म भिडियो लिएर आइराखेको हुन्छु। हस्त हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लग्दैछु। त हजुरले सबभन्दा पहिला त्यसलाई डाउनलोड कसरी गर्ने म ती हजुरलाई सिकाउँछु। एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर क्रोममा जानु, क्रोममा गएर अलोन लन्चर भनेर लेख्नमा क्लिक गर्नु है, फेरि क्लिक गर्नु। हजुरले हेर्न सक्नुहुन्छ यो अलोन लन्चर भनेको यो एप्लिकेसन छ। त्यो एप्लिकेसनको माथि डाउनलोडमा क्लिक गर्नु र क्लिक गरेपछि हजुरले इन्स्टल गर्नु हैन, डाउनलोड गर्नु। डाउनलोड गरेपछि इन्स्टल गर्नु। हजुर त जाऊ त म अलरेडी इन्स्टल गरेको छु, सरी डाउनलोड गरेको छु, म ती हजुरलाई हेराउँछु है त। त हजुरले सबभन्दा पहिला गएर म चाहिँ आफ्नो फाइलमा गएर हैन म उसलाई इन्स्टल गर्छु। यहाँ छ है, ओपन गर्नु। अब हेर्नु हजुरले यसमा प्याटर्न लक लगाउनु आफ्नो मर्जीको हिसाबमा, जस्तै म प्याटर्न लक लगाइदिइरहेको छु। फेरि गर्नु। ल हेर्नु साथी, यसमा के भन्छ प्लिज इनपुट इमेल एड्रेस। हजुरलाई यसमा इमेल एड्रेस राख्नको लागि भन्छ। हजुरले इमेल एड्रेस यसमा राख्यो भने यसको धेरै यस्तो फिचरहरू छ, ती चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। त हजुरले राख्न चाहनुहुन्छ भने ठिक छ राख्नु, धेरै फिचर युज गर्नु छ भने, धेरै फिचर युज गर्नु छैन भने मैले जति बताएको मात्र युज गर्नु छ भने इन्टर एलोन लन्चरमा क्लिक गर्नु र ओके गर्नु। सक्सेसफुल भयो हैन, र यसमा ओके गर्नु। अब हजुरले हेर्नु हजुरको जति मोबाइल छ नि यो चाहिँ यसो हुन्छ मेरो मोबाइल हैन। जब हजुरले एलोन लन्चरमा क्लिक गर्नुहुन्छ यसमा सेटिङ गरिदिनका लागि ल यसमा अब एलोन लन्चरमा आयो हैन। अब हजुरले युज गर्न सक्नुहुन्छ। ल हजुरलाई म बताउँदैछु। त हजुरले सबभन्दा पहिला एउटा राइट सेभ गर्नु आफ्नो हातलाई र यसमा हजुरले राखेको पासपोर्ट छ नि त्यसलाई ओपन गर्नु। यसमा सेयर फोन लेखिएको छ अनि सेयर फोनमा क्लिक गर्नु र सेटिङमा जानु र हजुरले एलोन लन्चर नै क्लिक गर्नु। फेरि सेयरमा जानु। सेयरमा गएर सपोज हजुरको साथीले भनेको म चाहिँ क्रोममा केही इन्टरनेट चलाउन चाहन्छु हैन, त हजुरले क्रोमलाई सेलेक्ट गर्नु यसो र सेयरमा क्लिक गर्नु र पर्मिटमा क्लिक गर्नु र यहाँ चाहिँ अफ भएको छ अलोन लन्चर, यसलाई पर्मिसन दिनु र अफ छ यसलाई पर्मिसन दिनु, अन गर्नु र ब्याक जानु, फेरि सेयरमा क्लिक गर्नु। अब हेर्नु हजुरको मोबाइलमा सिर्फ क्रोम बाहेक अझै कोही पनि एप्लिकेसन छैन। अब हजुरले यसरी आफ्नो साथीलाई गएर दिनुहुन्छ भने हजुरको साथीले के गर्छ, मात्र क्रोम बाहेक केही युज गर्न सकिन्न, हजुरको प्रोफाइलमा केही यताउति ध्यान दिन सकिन्न। जबसम्म हजुरले फेरि चाहनुहुन्न अरू एप्लिकेसन युज गर्न दिनका लागि तबसम्म हजुरको साथीले हजुरको पर्मिसन बाहेक युज गर्नै सकिन्न। त हस्त हजुरलाई यो भिडियो धेरै नै राम्रो लाग्यो होला र खास गरेर यसको यो छ हैन, फेरि अब हजुरको साथीले यसमा क्लिक गर्छ र आफ्नो मन चाहेको जे हैन, अब उसले चाहन्छ के गर्न चाहन्छ हैन, त्यो हिसाबले युज गरेर हजुरलाई फेरि मोबाइल रिटर्न गरिदिन्छ। हस् त यो फेरि हजुरले अब हजुरको मोबाइललाई हजुरको साथीले युज गर्यो हैन, एकछिनका लागि जब हजुरले यी एप्लिकेसन बाहेक त्यस्तै दिनुहुन्छ भने हजुरको प्रोफाइलमा त्यतिकै गइदिन्छ, हजुरको मोबाइल ग्यालरीमा त्यतिकै गएर कुन कुन फोटो छ, कसको फोटो छ, के छ गएर चेक गर्छ। वाट्सएप, इमो के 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 केमा गएर आफ्नो मनले जान्छ हैन। र हजुरले यसरी दिनुहुन्छ भने गएर उसले केही गर्न सकेन मात्र क्रोम बाहेक। त हजुरले बुझ्यो होला धेरै राम्रोसँग मेरो हिसाबमा हैन। फेरि हजुरले पहिलाको स्थितिमा ल्याउनुहुन्छ भने राइट स्लोप गर्नु, न फेरि ती लक दिएको हजुरले पहिला जुन लक दिनुभएको थियो ती लक दिनु। अहिले म जो राखेको थिएँ ती म दिइरहेको छु, यसलाई हेर्नु पहिला जस्तै आयो है, पहिलाको जस्तै आयो हैन। फेरि हजुरले जब यसबाट निस्क्नु छ भने एप लन्चरबाट हैन, एप लन्चरमा यसरी क्लिक गर्नु, एप इन्फर्मेसन चाहिँ यसमा गरिदिनु हैन, र फोर्स स्टपमा क्लिक गरिदिनु। अब ती बन्द भयो, हजुरको मोबाइल फेरि पहिला जस्तै नै हुन्छ। ल हेर्नु, मेरो मोबाइल पहिला जस्तो भयो है। फेरि हजुरले एप लन्चरलाई अहिले युज गर्नु छ भने क्लिक गर्नु, त्यो अटोमेटिक लिइहाल्छ। ल हेर्नु, अब फेरि हजुरको मोबाइल अब मेरो राइट लेफ्ट हुन्न, डाउन र अप हुन्छ। ल हेर्नु, भइरहेछ, राइट लेफ्ट भइरहेछ न पुरै एप्लिकेसन। त हस् त हजुरलाई यो भिडियो धेरै नै धेरै राम्रो लाग्यो होला मेरो हिसाबमा, मेरो विश्वासमा हैन। हजुरलाई राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, आफ्नो साथीलाई पनि सेयर गर्नु। अर्को भिडियोमा लिएर आउने नै छु। हस् त आजको लागि यति नै, बाई बाई।